त पानी परेर बिजोग रमाइलो भइदियो। हेर्नु साथीहरू, के छ खबर? आज त हाम्रोतिर पानी परिरहेको छ। त्यसैले आज यस्तो चिसो मौसममा भातसँग राजमा र आलुको तरकारी बनाउने निर्णय गरियो। सबैभन्दा पहिला चामल पखालेर ग्यासमा बिसाल्नतिर, त्यसपछि लाग्छु म आजको स्पेशल तरकारी बनाउन। सबैभन्दा पहिला कुकरमा तेल हाल्छु र तातिसकेपछि जिरा हाल्छु, म थिचेको लसुन, अनि पुरै मजाले चलाउनतिर लाग्छु। त्यसपछि काटेको प्याज हाल्छु र पुरै खटखटाट गरेर त्यसपछि हाल्छु म मसला र अदुवा ल्वाङ सुमेलको पेस्ट, जसले आउँछ खानामा बेस्ट टेस्ट हो। अनि पुरै यसरी हल्दी हालेर पुरै खटखटाट गरेर खड्काएर चलाइदिन्छु। अनि केही बेरको लागि यतिकै छोडिदिन्छु। त्यसपछि it's time for आलु। त्यसपछि सुरु हुन्छ खटखटाट। त्यसपछि जे पर्ला पर्ला भनेर चिचिन्डा पनि मिक्स गरिदिएँ। त्यसपछि एकछिन चलाइदिएँ। त्यसपछि हाल्नतिर लाग्छु म भिजाएका गेडा र गुडीहरू सबै। त्यसपछि गेडा र गुडीहरूलाई यसरी घुमाइदिन्छु। त्यसपछि स्वाद अनुसार नुन, हल्दी यसरी चलाइदिएँ। त्यसपछि आफूलाई चाहिने जति पानी एड गर्छु। अनि यसरी चलाइसकेपछि कुकरको ढाकन मजाले लगाइदिन्छु। त्यसपछि हाम्रो कुकरले यसरी सिटी मार्न थाल्छ। त्यसपछि हाम्रो गेडा गुडीहरूलाई यसरी थिच्नतिर लागे। त्यसपछि फेरि पानी एड गर्नतिर लाग्छ। केही बेरपछि यसरी उम्लिन थाल्छ। फाइनली हाम्रो राजमा र आलुको तरकारी पनि रेडी भइसक्यो। आजको मिनी भ्लग हजुरहरूलाई कस्तो लाग्यो? लाइक, कमेन्ट एन्ड सब्स्क्राइब गर्न नबिर्सिनु होला। Okay, bye bye.